भनिन्छ नि, मानिससँग कान दुईवटा छ तर मुख एउटै मात्र। यसको अर्थ हो थोरै बोल धेरै सुन। यसर्थ सबैको कुरालाई ध्यानपूर्वक सुन्नुभयो भने कुन ठिक कुन बिठिक तपाईले आफै पहिलाउन सक्नुहुनेछ। उखानै छ, जहाँ हतार त्यहाँ लतार। अर्थात् कुनै पनि कुराको विचार गर्दा यसरी शास्त्र चिन्तन गर्दा एउटा मात्र शास्त्र वा पुस्तकलाई आधार मान्नु पनि गलत हुन्छ। अत समग्र पक्षको विचार गरेर मात्र निर्णय लिनुपर्छ। यसको अर्थ यसको निम्ति तपाईले हतारमा निर्णय गर्नु हुँदैन। नमस्कार अनि स्वागत छ तपाईहरू सबैलाई भर्चुअल नेपालको नयाँ कथा श्रृङ्खलामा। सदाझै आजको कथा पनि एक ज्ञानवर्धक कथा रहेको छ। साथीहरू, कथालाई अन्तिमसम्म सुनेर मनन गर्नुहोला। आउनुहोस् आजको कथा सुरु गरौँ। धेरै पहिले एउटा सानो राज्य थियो। त्यो राज्यका राजा धेरै खुसी थिए। उनलाई कुनै कुराको कमी थिएन। जनताले पनि आफ्ना राजालाई धेरै आदर गर्थे। जनता आफ्नो राजासँग धेरै खुसी थिए। तर एक दिन यस्तो केही भयो जसका कारण राजा रातभर सुत्न सकेनन्। उनको जीवनकालमा आजसम्म यस्तो कहिल्यै भएको थिएन। आजसम्म राजाको साम्राज्यमा कसैले आक्रमण गर्ने प्रयास पनि गरेको थिएन, तर आज छिमेकी राज्यले आक्रमण गर्यो र आज राजाले 25 वर्ष अगाडिको त्यो दिन सम्झन थालेको छन्, जब उनी राजा नभई सेनापति मात्र थिए र आफ्नो राजाको आदेश अनुसार युद्धको तयारी गरिरहेका थिए। तर त्यसबेला उनको मनमा कुनै शङ्का थिएन। त्यसैले उनले शान्तिपूर्वक ती चिजहरूको तयारी गर्न थाले। राजा धेरै व्यस्त मुडमा थिए। उनले बुझ्न सकेनन् उनले कसरी आफ्नो साम्राज्य अर्को राज्यलाई सुम्पन सक्छन्, जसले साम्राज्य प्राप्त गर्न दिन रात एक गरी धेरैलाई धोका दिएर, धेरैलाई यातना दिएर अनेक किसिमको रणनीति रचेको थिए। जब त्यो राजाले धेरै मेहनतपछि राजगद्दी पाएको थिए र उनले त्यो सिंहासन र त्यो राज्य अरू कसैलाई कसरी सुम्पन सक्थे? राजाले के गर्ने भनेर बुझेनन्। उनी धेरै चिन्तित र विचलित भए, तर कुनै उपाय सोच्न सकेनन्। राजा निकै चिन्तित भए। यो राम्रोसँग थाहा थियो, यो मेरो मात्र होइन, सम्पूर्ण साम्राज्यको कुरा हो। राजालाई ध्यान कसरी गर्ने भन्ने थाहा थियो। उनले मन शान्त होस् भनेर बारम्बार ध्यान गर्ने प्रयास पनि गरिरहेका थिए, ताकि उनको मन शान्त होस् र उनले आफ्नो मनको कुरा सुन्न सकोस्। धेरै पटक कोसिस गरे, तर हरेक पटक उनले आफ्नो मनको आवाज अर्थात् भित्री आत्माको आवाज सुन्न असफल भए। उनी असफल भए, जसका कारण उनी निकै त्रसित र चिन्तित र अन्यलमा थिए। उनले के निर्णय लिने भन्ने कुरा बुझ्न सकेनन् र उनीसँग थोरै समय बाँकी थियो। उनीसँग आज राति र भोलि बिहान मात्र छिमेकी राज्य जाने समय थियो। यदि छिमेकी राज्य नगए उसले आक्रमण गर्नेछ। यदि राजाले आफ्नो लागि मात्र सोचे भने यसरी यस साम्राज्यका लाखौं जनताको ज्यान गुमाउन सक्छन् र यदि उनले सम्पूर्ण साम्राज्यको लागि सोचे भने उनले छिमेकी राज्यको राजाको अगाडि झुक्नुपर्छ, उसलाई सम्मान गर्नुपर्छ र यो साम्राज्य छिमेकी राज्यलाई दिनुपर्छ। राजा आफ्नो राज्य छिमेकी राज्यलाई दिन कति पनि खुसी थिएनन्। राजा धेरै नै चिन्तित थिए। अन्तत उनी आफ्नो दरबारको छतमा पुगे, जहाँ चिसो हावा चलिरहेको थियो। रातको समय थियो, चारैतिर सुनसान थियो। राजाले छतमा पुगेर आकाशतिर हेरे। आकाशमा एउटा चरा निडर भएर उडिरहेको थियो। आफ्नै शैलीमा रमाइलो गर्न उसलाई कसैले रोकेको छैन। त्यो चरालाई देखेर राजाले बुझे, जबसम्म मान्छे एक्लो हुन्छ त्यतिन्जेल ऊ खुसी हुन्छ, आफैमा हराएको हुन्छ। उसले कुनै प्रकारको जिम्मेवारी वहन गर्नु पर्दैन। उसले चाहेको बेला जुनसुकै निर्णय पनि लिन सक्छ। तर जब जिम्मेवारी हाम्रो शिरमा पर्छ, तब मानिसले आफ्नो एक्लोपन, आफ्नो रमाइलो गुमाउनुपर्छ। उसको स्वतन्त्रता, उसको टाउकोमा जिम्मेवारी र उसले सबै कुरा हेर्नुपर्ने भएकाले ऊ हराउँछ। धेरै समय बितिसक्यो र अझसम्म राजाले कुनै निर्णय गरेनन् र जब राजाले कुनै बाटो देखेनन् तब घोडा लिएर एउटा बौद्ध गुरुको आश्रममा गए। राजाका गुरु पनि एकदमै कडा थिए। उहाँले राजालाई पहिले नै चेतावनी दिनुभएको थियो कि जबसम्म तिमीलाई कुनै ठूलो समस्या पर्दैन तबसम्म तिमी यहाँ नआउनु भनेका थिए। अनि राजा घोडा लिएर आश्रम पुगे। त्यहाँ उनले आफ्ना गुरु ध्यानमा मग्न रहेका देखे। उनले आफ्नो गुरुको ध्यानमा बाधा पुर्याउन चाहँदैनथे। गुरुलाई ध्यानमा रहेको देखेर उनको मनमा फेरि एकपटक द्वन्द्व सुरु भयो। उनको एउटा मनले गुरुलाई ध्यानबाट बाहिर निकाल्न भन्यो भने अर्को मनले होइन भन्यो। ध्यानबाट बाहिर ल्यायो भने उचित हुँदैन, गुरु क्रोधित हुनेछन् र त्यसपछि के हुन्छ यो कसैलाई थाहा छैन। राजा उभिएर यो सब सोचिरहेका थिए। अचानक आश्रमबाट आवाज आयो, राजा ढोकामा उभिएर के गर्दै हुनुहुन्छ? भित्र आउनुहोस्। राजा आश्रमभित्र गए। गुरुलाई नमन गरे। उनले भने, गुरु, तपाईँ मेरो मनमा हुनुहुन्छ। तपाईँले भनेको कुरा राम्ररी थाहा छ। तपाईँलाई पनि थाहा छ म आज यहाँ किन आएको हुँ। म एकदमै चिन्तित छु। चिन्ताले निन्द्रा लाग्दैन। तपाईँ नै भन्नुहोस्, अब मैले के गर्ने, कसरी निर्णय लिने, मेरो मनको आवाज कसरी सुन्ने ताकि म सही निर्णय लिन सकूँ, कसरी सही निर्णय लिने र कसरी मैले मेरो साम्राज्य बचाउन सक्छु। राजाको यो कुरा सुनेर गुरु मुस्कुराउन थालेर राजालाई भने, राजन, हरेक मानिसमा दुईवटा दिमाग हुन्छन्। एउटा दिमागले उसलाई कुनै काम गर्न प्रेरित गर्छ र अर्को दिमागले त्यो कामलाई स्थगित गरेर त्यो कामबाट छुटकारा पाउन खोज्ने गर्छ र हामी दुई दिमागको बीचमा अट्किएर बस्छौँ। हामी कुनै निर्णय लिन सक्दैनौँ, हामी कुनै एक दिशामा जान सक्दैनौँ र यस्तो बेला मनमा प्रश्न उठ्न थाल्छन्, हामीले लिने निर्णय सही हो कि गलत हो? यस्तो अवस्था सधैँ आधा पक्की हुन्छ र जीवनभर पश्चाताप गर्न बाध्य बनाउँछ। तब राजा भन्छन्, गुरु, यो मलाई पनि थाहा छ र म पनि फसेको छु। यो शङ्कामा म यहाँबाट निस्कन सक्दिनँ। यो मैले बुझिनँ कुन बाटोमा जानुपर्छ, कसरी सही निर्णय लिनुपर्छ, मैले मेरो मनको आवाज कसरी सुन्न सक्छु ताकि म सही निर्णय लिन सकूँ। कृपया मलाई कुनै बाटो देखाउनुहोस्, मलाई कुनै सही बाटो बताउनुहोस् ताकि म निर्णय लिन सकूँ, जीवनभर पछुताउनु नपरोस् र सही निर्णय लिन सकूँ। राजाको कुरा सुनेर गुरुले फेरि मुस्कुराउन थाले र राजालाई भने, राजा, जीवनमा कुनै पनि निर्णय लिन सही वा गलत हुँदैन। यो हाम्रो मनको संरचना हो, यो हाम्रो दिमागको भ्रम हो। वास्तविकता यो हो कि जे हुन्छ त्यो अवश्य हुन्छ। हामी वा तपाईँले जे गर्छौँ त्यसले केही हुनेवाला छैन, परिवर्तन हुँदैन। तर पनि आफ्नो अहङ्कारमा हामी जे चाहन्छौँ त्यही सोच्न थाल्छौँ र हामी त्यही गर्छौँ र हामीले चाहे जस्तो हुन्छ। हामीले आफ्नो निर्णयले संसारलाई बदल्न सक्छौँ भन्ने सोच्ने गर्छौँ र यही भएर हामी सही र गलतको चक्रमा फसेका छौँ र हामीले कुनै पनि कामलाई अगाडि बढाउन सक्दैनौँ। सही निर्णय लिन नसक्ने वास्तविकता यो हो कि निर्णय कहिल्यै पनि सही वा गलत हुँदैन। मानौँ आज तपाईँले गलत निर्णय लिनुभयो भने पनि भविष्यमा त्यसले तपाईँलाई सही पाठ सिकाउनेछ र यदि तपाईँले सही निर्णय लिनुभयो भने त्यो तपाईँको लागि उपयोगी हुनेछ र वास्तविक अर्थ हेर्ने हो भने यसले तपाईँको लागि बाटो पनि खोल्नेछ। दुवै अवस्थामा यो तपाईँको फाइदाको लागि हो, यो तपाईँको प्रगति हो। कमसेकम यो अवस्थामा तपाईँ एक ठाउँमा अड्किनुहुने छैन। तपाईँको मन यो शङ्कामा फसेको छैन। तपाईँ यो भ्रमको जालबाट बाहिर आउनुभएको छ। तब राजाले गुरुलाई भन्छन्, गुरु के भन्न चाहनुहुन्छ? मैले सोचविचार नगरी कुनै पनि निर्णय लिनुपर्छ भन्ने कथा सुनाउँदै हुनुहुन्छ। त्यसो गर्नु मूर्खताको प्रमाण होइन? र आज लाखौं जनताको जिम्मेवारी ममाथि छ र यसरी कुनै पनि निर्णय कसरी लिन सक्छु? तब गुरुले मुस्कुराउँदै राजालाई भन्नुहुन्छ, राजा, मैले के भनेको छु तपाईँले बुझ्नु भएको छैन। सोच्न नपरोस् भनेर मैले भनेको होइन, बरु म भन्छु कि राम्ररी सोचेर निर्णय लिनुहोस्। राम्ररी सोचेर र पुरै सोचेर दुवै मनलाई एउटै ठाउँमा मिलाउनुहोस्। यदि दुवै मन एकै निर्णयमा सहमत हुन्छन् भने तपाईँ यसलाई ल्याउन सक्नुहुन्छ वा एक उद्देश्य र एक दिशामा मात्र ल्याउन सक्नुहुन्छ। त्यसपछि त्यो निर्णय तपाईँको भित्री आत्माको निर्णय हुनेछ। तपाईँले धेरै पटक अनुभव गर्नुभएको छ कि तपाईँलाई केही काम गर्ने मन लाग्छ, तर तपाईँको दिमागले तपाईँलाई साथ दिएको हुँदैन। तपाईँको दिमागले तपाईँलाई हरेक पल तपाईँको विरोध गरिरहेको छ र यस्तो अवस्थामा हाम्रो मन र हाम्रो दिमागबीच युद्ध चलिरहेको छ। यहाँ बुझ्नु भनेको मनमा उठेको कुरा हो। एउटै कुराले तपाईँलाई सही बाटोमा लैजान चाहन्छ, जहाँ तपाईँको दिमागले तर्क गरेर त्यो बाटो सफा गर्न चाहन्छ, सबै प्रश्नको समाधान गर्न चाहन्छ। जस्तै मानौँ तपाईँ कुनै पहाडमा जान चाहनुहुन्छ जहाँ तपाईँलाई थाहा भयो कि त्यहाँ धेरै सुन छ, तर यसलाई पाउन घना जङ्गलमा जानुपर्छ। तपाईँको मन त्यहाँ जान तयार छ र सुन खोज्न चाहन्छ, तर तपाईँको दिमागले तपाईँलाई बताइरहेको छ कि जङ्गल धेरै घना छ र धेरै खतरनाक पनि छ। त्यहाँ विभिन्न प्रकारका ठुला ठुला जनावरहरू, विभिन्न प्रकारका जङ्गली जनावरहरू बस्छन्। त्यहाँ चोर र लुटेरा हुन सक्छन्, तर बाटोमा खानेकुरा पाइन्छ कि पाइँदैन थाहा हुँदैन र हाम्रो ज्यान पनि खतरामा पर्न सक्छ। यी सबै प्रश्न हाम्रो मनमा उब्जिन्छन्, तर यस्तो हुँदैन। यसको मतलब तपाईँको दिमागले तपाईँलाई रोक्न खोजिरहेको छ, बरु तपाईँलाई चेतावनी गरिरहेको छ र तपाईँले आफ्नो दिमागका प्रश्नहरू समाधान नगरेसम्म अगाडि बढ्नु मूर्खताको प्रमाण हुनेछ। यस्तो बाटोमा हिँड्नु अघि आफ्नो खानपानको सामग्री र त्यसपछि सुरक्षाको लागि प्रयोग गर्नुपर्छ। केही हतियार र केही सिपाहीहरू पनि साथमा लैजानुपर्छ र जब तपाईँको दिमाग पूर्ण रूपमा सन्तुष्ट हुन्छ, जब तपाईँले आफ्नो मनका सबै प्रश्न हल गरिसक्नुहुन्छ, तब तपाईँ अगाडि बढ्न सक्नुहुन्छ कि अब तिम्रो दिमागका सबै प्रश्नहरू हल भइसकेका छन्। तर केही मानिस यस्ता छन् जसलाई थाहा छ कि पहाडमा खजना छ, तर उनीहरूलाई यो पनि थाहा छ कि बाटो निकै कठिन छ, तर तिनीहरूले आफ्नो यात्रा कहिल्यै सुरु गर्दैनन्। त्यहाँ पुगेपछि खजना भेट्नु र त्यहाँबाट रित्तो हात फर्किनु पर्ने हुन सक्ने अर्को कुरा हो, तर जे हुनुपर्छ त्यो अवश्य नै हुन्छ भन्ने सत्यता पनि जान्नुपर्छ। पछुताउनुको कुनै अर्थ छैन र तपाईँले आफ्नो सक्दो प्रयास गर्नुभयो, तर यसपछि पनि सफलता नपाए भने यसको अर्थ तपाईँको लागि जे हुनुपर्ने थियो त्यही भयो। त्यसमा पछुताउनुको कुनै अर्थ छैन, तर त्यसलाई त्यसरी नै जान दिनु हुँदैन। यसबाट केही सिक्नुपर्छ। यो अनुभव त्यो हारबाट सिक्नुपर्छ र त्यसपछि आफ्नो प्रयासमा अझै सुधार गर्नुपर्छ। यही कुरामा काम गर्नुपर्छ र व्यर्थमा नबस्ने र पछुताउनु पनि हुँदैन। म तिमीलाई केवल अन्तरात्माको आवाज बुझाउन चाहन्छु। जब हाम्रो मन र दिमाग दुवै एक कुरामा पूर्ण रूपमा सहमत हुन्छ, तब गुरुले राजालाई सचेत गराउनुहुन्छ र भन्नुहुन्छ, हे राजा, मेरो अर्को एउटा कुरा आफ्नो मनमा सम्झनुहोस्। जहिले पनि हानि हुन्छ उसले आफ्नो ख्याल राख्छ, अवश्य जान्छ। पश्चातापपछि तपाईँलाई आफ्नो हारको बारेमा सधैँ यस्तै महसुस हुनेछ। यदि मैले केही गरेको भए सायद म सफल हुने थिएँ र तपाईँ असफल भएको हरेक कामको पछाडि यही पछुतो देख्नुहुनेछ। जब मान्छे असफल हुन्छ उसले सोध्छ कि मैले गरेको भए यसरी वा उसको निर्देशन अनुसार सायद म आज यहाँ सफल भइसकेको हुने थिएँ। तर वास्तविकता यो हो कि तिमीसँग के निर्णय भयो र के हुनेवाला छ यो तिमीलाई कहिल्यै थाहा हुन दिँदैन। हो, यो फरक कुरा हो। अब के हुने हो भनेर सचेत मानिसहरूले मात्र थाहा पाउन सक्छन्। त्यसकारण उनीहरूले त्यो कुरामा कहिल्यै पछुताउँदैनन्, किनभने उनीहरूलाई के हुन लागेको छ भन्ने कुरा राम्ररी थाहा छ र उनीहरूले सक्दो प्रयास गर्ने गर्छन्। त्यसपछि जे हुन्छ त्यो अवश्य हुन्छ, पछुताएर के फाइदा। तर ती मानिसहरू जसलाई आफ्नो निर्णयमा विश्वास हुँदैन, तिनीहरू सधैँ केवल सोचिरहन्छन्। तिनीहरू सधैँ विगतको बन्धनमा बाँधिएका हुन्छन्, दुखी रहन्छन् र केही गर्न सक्दैनन्। उनीहरूको जीवन एउटै कुरा हो, तर त्यसमा बसेर पछुताउनु बेकार छ। तर वर्तमानमा हामीले सही निर्णय लिन सक्छौँ र भविष्य हाम्रो हातमा छैन। त्यसपछि गुरुले राजालाई त्यहाँबाट जाने आदेश दिनुभयो र उनी फेरि ध्यानमा लीन भए र गुरुको सबै कुरा सुनेर राजाको मनमा द्वन्द्व चलिरहेको थियो। उनी पूर्णतया शान्त थिए। राजा दरबारमा फर्किएर शान्तिपूर्वक आफ्नो मन र बुद्धिले एउटै निर्णयमा सहमत भएर त्यो निर्णय यो थियो कि हामी युद्ध लड्छौँ। राजाले यस्तो निर्णय गरेपछि उनको मनमा धेरै प्रकारका प्रश्न उठेका छन्, जस्तै हाम्रो सेना एकदमै सानो छ, हामी तिनीहरूको सामु उभिन सक्दैनौँ र छिमेकी राज्यसँग ठूलो सेना छ जसले हामीलाई एकैछिनमा चेप्न सक्छ। उनीहरूसँग विभिन्न प्रकारका हतियार र लडाइँ गर्ने सिपाहीहरू छन् र यस्ता धेरै प्रकारका प्रश्नहरू छन्। मन त्यसैमा व्यस्त थियो। ती सबै प्रश्नको जवाब दिएर राजा अगाडि बढेर युद्ध लड्ने निर्णयमा पुगे। सही रणनीतिका साथ सही तरिकाले युद्ध लडे भने सानो सेना लिएर पराजित गर्न सक्छौँ। त्यसपछि राजा सुतेर शान्तिपूर्वक गयो र भोलिपल्ट बिहान उनले आफ्नो सेनापतिलाई आदेश दिए कि हामी युद्ध लड्छौँ, सेना तयार गर। सेनापतिले राजाको आदेश पालन गरे। दुवै राज्यका बीचमा भयङ्कर युद्ध भयो। त्यसपछि राजाको सेना थोरै भए पनि राजाको सही रणनीति र राजाको सही निर्णयका कारण अन्तत यो युद्धमा राजाले जित हासिल गरे। प्रिय साथीहरू, मलाई आशा छ कि तपाईले यो कथाबाट राम्रो पाठ सिक्नुभयो। तपाईलाई यो भिडियो कस्तो लाग्यो? कृपया हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न नभुल्नुहोला र यो कथा आफ्ना साथीहरूलाई पनि सेयर गर्नुहोस् ताकि उनीहरूले पनि यस कथाबाट केही सिक्न सकुन्। साथीहरू, यदि तपाईँ यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई एक लाइक गरी च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र यस्तै ज्ञानवर्धक कथामा हामी फेरि भेट्ने बाचा गर्दै बिदा लिन चाहन्छु। हस्त, धन्यवाद।